उठ न साथी हो, तिमीहरू कहिलेसम्म यो कमैयाको भूमिकामा बाँच्छौ? उठ, जाग, भोका नाङ्गा हो, तिमीहरूका लागि पनि दायित्व बन्छ, होइन भनेदेखि समाजवाद, होइन भने मृत्यु। ये जिनाबी कोही जिना आए लल्लु एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे तम मित्र। नाङ्गा बाबा हुन्, नाङ्गा बाबालाई त कुनै लाज नै हुँदैन। यिनै आर्जु भन्थिन् सुजातालाई लिएर, बाबुबाजेको नाममा पनि राजनीति गर्नु भन्थिन्। अब अहिले उनी आफै लोग्नेको नाममा गोदिरहेछन्। चिन्ता के छ भने मेरो छोराले के गरेको खाला त अरे, चिन्ता त्यस्तो छ। किन स्वाभाविक हो, पोलिटिक्स होइन उनको, डेमोक्रेसी उनको आस्था होइन। लोग्नेको विरासत जन्मिँदै माननीय ज्यू, त्यसपछि मन्त्रीज्यू, भोलिमा त प्रधानमन्त्री हो कि भनेरै कमैयाहरू बुरुक बुरुक उफ्रिन्छन्। अब छोडिदिउँ बाबु, बेकारमा त्यो कोनि के दिलभूषण पाठक बनाइदेलान् बेकारमा, छोड जेसुकै गरौँ न।
अब त्यहाँ पछिल्लो कता होटलतिरको त जानु परेन, सिद्धिहाल्यो नै।
तिमीहरूको लोकतन्त्र यस्तै छ साथी हो, यदि तिमीहरू हामीलाई पनि सुन्छौ भनेदेखि राजाहरूले भनेको कुरा नेपालको सन्दर्भमा एकदम मिल्छ, यो देशमा लोकतन्त्र फाप्दैन। अब यहाँ किन भ्रष्टाचार भयो भनेर कराउँछन्। पशुपति विकास कोषको सदस्य सचिवको मूल्य नै 5 करोड हो भने संस्कृति मन्त्रीको कति होला अनुमान गरौँ, प्रधानमन्त्रीको कति होला अनुमान गरौँ त। यस्ता निमुखा जनता र कार्यकर्तालाई पनि व्यवस्थापन गर्न नसक्नु भनेको नेपाली राजनीतिको त्रासदी पनि हो क्या। यो हिम्मत भनेको त पछिल्लो चरणमा हिम्मत गरेको देखिएको भनेको दुर्गा प्रसाईले मात्रै छ। त्यसकारण मैले भने यो गणित र शेखरको निकट विगत हेर्दाखेरि त बुझ्दैनन् नै भन्ने देखिन्छ। किनभने उनी प्रदेशमा गयो एउटा रडाको मचार आउँछन्, काठमाडौँमा आयो हात उठाउँछन्। आयरल्यान्डमा सर्प र नेपालमा शिक्षा उस्तै हो भनेर ऊ बेला हामी किताबमा पढ्थ्यौँ क्या। आयरल्यान्डमा के कारणले पनि सर्प पाइँदैन अरे, यहाँ त राणा शासन थियो, शिक्षा हुँदैन थियो। अब कार्यकर्ता यस्ता कमैया भए कि जय जयकार भन्दा परतिर उनीहरूले जानेकै छैन। हामी यसो यो आवाज उठाइदिन्छौँ, हामीलाई नै कड्के नजर लगाइदिन्छन्, कति बेला भाटे कारबार होला कि भनेर चाहिँ त्राइमाम भएर हिँड्नुपर्ने स्थिति हुन्छ। जबसम्म यो हुन्छ तबसम्म राजनीति त ठाउँमा त पुग्दैन नि त। वर्षमान पुनको पनि ब्याक ट्र्याक त राम्रो छैन। ब्ल्याकमेलिङदेखि लिएर अपहरणदेखि लिएर कुटपिटदेखि लिएर जम्मै कुरा गर्नेमा यस्तोमा त नाम चलेका हुन् उनी। त्यो पनि म सुनेर चकित भएँ, मान्छे कति तल पनि आउँदो रहेछ भन्ने चाहिँ यो वर्षमानको यो ओलीको कुनै लेभल हुँदैन मान्छेको। ल चिनाए, हाम्रो यो सुनिल शर्माले भन्छन् नि, म त 6 करोडको गाडी चढेर हिँड्छु, मालामाल छ, अरबौँ छु, करोडौँ छु, मलाई के मतलब छ र भनेर भन्छन् नि। अब लगभग दुर्गा प्रसाई पनि त त्यही क्याटेगोरीका हुन्, उनलाई पनि त अभाव केही होइन होला, अप्ठ्यारो केही होइन होला। त्यत्रो चाहिँ रजगज बसेर सुखशैलमा बसेको व्यक्ति चारखालको छिडीमा गएर किन मच्छरसँग जुझ्नु पर्यो त उनले भन्दा त्यो मैले देख्दा अलिकति हिम्मतसँग सम्बन्धित कुरा छ। यो देशको भाग्य र भविष्य सुनिश्चित गर्छन् होला भनेर हामी आँ गरेर बसिरहेछौँ। यिनीहरू त खालि यिनीहरूको टिकट तयार छ, एपार्टमेन्ट अमेरिकामा तयार छ, ब्यालेन्स भारतमा तयार छ, यहाँ कचाकुचो हुने बित्तिकै जुरुको उठ्छन् गइहाल्छन्, घानमा त हामी पर्छौँ। कुलमानलाई हटाएकोमा हटाएको कि दण्डित गरेको हो कि के गरेको हो त त्यो? अब भीमसेन थापा चाहिँ चान्चुन 32 वर्ष प्रधानमन्त्री भए नेपालको। फलस्वरूप के भयो त, उनलाई अपमानजनक जेलमा हालियो। जेलमा हालिसकेपछि उनलाई त्यहाँभित्र यति अपमानित गरियो अनि उनी चाहिँ सेरिएर आत्महत्या गरेर मरे भन्ने इतिहासका पानाहरूमा पढ्न पाइन्छ। मेरो विचारमा मारिएको नै हुनुपर्छ उनलाई। बहादुर शाहको कुरा पनि यही थियो, आत्महत्या गरे भन्ने कुरा छ, उनलाई पनि मारेकै हुनुपर्छ। वीरेन्द्रको वंश विनाश त गरेकै हो, दिपेन्द्रले आफैलाई आत्महत्या गरे भन्ने छ। फेरि 9जनालाई चाहिँ आफूले मारे, लास्टमा चाहिँ आफूलाई आत्महत्या गरे भन्ने छ। अब पत्याउन धेरै गाह्रो छ, किनभने त्यसो भने 9-9जनालाई त्यहाँ किन मारिरहनु पर्थ्यो र? मन्त्री जस्तो मान्छेले जाँड खाँदै दाहिने देब्रे गर्दै हिँड्ने हो त। यहाँ बालेन शाहको कुरा गर्दाखेरि कामद्वारा उनी जवाब दिन्छन्, तर काठमाडौँ उपत्यकामा सफाइ त भएको छ, फेरि न्यु रोड त सफाइ त भएको छ नि त। भनेपछि आफ्नो शैली हुन्छन्। बालेन शाहले गरेको चाहिँ राम्रै हुनुपर्छ र टाई लाएर थ्री पिस लाएर जोन मेजर जस्तो भएर आफू बसिरहेछ, लर्ड जस्तो भएर ऊ अर्कोलाई सामान्य देखिरहेछ। यो बुद्धि त अहिले पनि छँदैछ। जस्तो हाम्रो पछिल्लो जुन अन्तर्वार्ता हामीले सुन्यौँ त्यो मलाई प्रायोजित जस्तो लाग्छ कि।
विजय कुमारसँग प्रधानमन्त्रीको
अब विजय कुमार सुमारतिर नजाउन फेरि मुद्दा लगाइदिएला नि गाह्रो छ नि त यहाँ त।
जे होस् प्रधानमन्त्रीको पछिल्लो इन्टरभ्यू।
प्रधानमन्त्रीका अन्तर्वार्ता त्यो हेर्दाखेरि, किनभने त्यो त गोर्खा पत्रिकाले गर्ने काम हो नि त। विजय पाण्डे हाइटको मान्छेले त गरिरहन आवश्यक छैन नि त। यस्तो बेलामा जबकि यति कन्ट्रोभर्सीहरू छन् भनेपछि विजय पाण्डेलाई चिनाए भन्छन् नि तिनीहरू, त्यस्तालाई चाहिँ चिनाए भन्ने हो नि त नेपालको सन्दर्भमा। अरू पनि कैयौँ पत्रकारहरू हामी देखिरहेछौँ जसले गर्दा रियल पत्रकारहरू जस्तो युवराज घिमिरे भयो, किशोर नेपाल भयो, हरिहर बिरही भयो, रियल पत्रकार भनेका त यिनीहरू हुन् नि। तिनीहरू कहाँ छन् आज भनौँ त? यो चिन्ने चिनाउने कुराले त्यस्तो भएको हो नि त। रियल पत्रकार कोही चिन्दै चिन्दैन। अब यी प्रायोजित पत्रकारहरू हाई हाई छ, बाह्र भाइ भने पनि, अब यी चर्चित अन्तर्वार्ता भने पनि, चिनाएको चिनिएको भने पनि कुरा त्यही हो। तर यो त ठिक होइन नि त। हामीले त व्यावसायिक हुनु जरुरी छ, मान्छेको मेरिटोक्रेसी बन्नु जरुरी छ। कसैको अन्तर्वार्ता बज्यो भने किन बज्यो, बजेन भने किन बजेन, चाहियो नि त। कुनै पनि मान्छेले जिम्मेवारी पायो भने के हैसियतले पायो उसले, राजदूतै भयो मानिलिउँ, मिनिस्टरै भयो मानिलिउँ, मान्छेले समाजले त्यसलाई ओन गर्छ नि त। समाज सोसल अडिट जसलाई भनिन्छ, समाजले पनि त सबैलाई त अडिट गरेर बसिरहेको हुन्छ नि त। त्यो अनुसार तपाईँले रिकगनाइज गर्नुभयो भने अनि है जस्तो हाम्रो यो कुलमान भन्ने कुरा आयो होइन, समाजले कुलमानलाई रिकगनाइज गरिरहेको थियो होइन। अब के भन्छन् त केपी ओली, कुलमानमाथि जे भयो त्यसमा उनलाई गौरव छ त? जसरी रवि लामिछानेलाई परिचय गराएकोमा गौरव छ, कुलमानलाई हटाएकोमा हटाएको कि दण्डित गरेको हो कि के गरेको हो त त्यो?
कार्यकाल पनि धेर भएको मान्छे होइन,
होइन, कार्यकाल अर्कै कुरा हो, राजनीतिमा कार्यकाल भन्ने कुरा हुँदैन राजनीतिक नियुक्तिमा, तर तर्क हुनु पर्यो नि त। जस्तो ठुल्ठुला राष्ट्रहरूको चलन चाहिँ के रहेछ भने सामान्यतया कार्यकाल पुरा गर्न दिने, हाम्रोमा त कार्यकाल पुरा गर्न दिने त चलनै छैन। उदाहरणको लागि हितेन्द्रलाई पनि यिनीहरूले निकालेकै हो, हितेन्द्रलाई यिनीहरूले निकाल्नु मिल्छ भने कुलमानलाई यिनीहरूले निकाल्नु मिल्दैन भन्ने कुरा त बेतुका छ, मिल्छ, तर तर्क के हो त हामीलाई त्यो चाहियो नि त। जस्तो कान्छारामले यदि मन्त्रीसँग नीतिगत भिन्नता हो भने मोरलले उनले आफै नै हट्नु पर्थ्यो नि, यो हो नि त कुरा त। उनी आफै हटेनन् अनि उनलाई हटाइयो, त्यो स्वाभाविकै हो नि त, त्यसमा रोएर झगडा गरेर त केही पनि हुँदैन नि त। त भने चाहिँ कुनै पनि चाहिँ कदमको पछाडि तर्कहरू चाहियो, आधार। जस्तो रवि लामिछानेको हामीले कुरा गऱ्यौँ नि त, अब रवि लामिछानेलाई थुन्नुपर्ने कारण केही पनि देखिँदैन नि त। उनी रङ मान्छे हुन्, यसमा डिबेट गर्नुको केही अर्थ छैन। उनीहरू नै पनि भन्न थाले, घुमाएर के भन्न थाले भनेदेखि रवि लामिछाने कुनै न कुनै रूपमा कमजोरीको शिकार भएको हुनाले बेग्लै कुरा हो, तर बालेन शाहलाई छोएर हेरौँ त भन्छ उनीहरूले नै स्वीकार गरिसके, रविका लयरहरूले पनि स्वीकार गरिसके कि रविलाई अब त्यहाँबाट बाहिर आउन सजिलो छैन। अब मैले चाहिँ भनिरहेको कुरा के भने जुन संसदीय छानबिन समिति थियो, त्यो संसदीय छानबिन समितिमा रासोपाको मान्छे आफै छ र उनीहरूले चाहिँ त्यो कारबाहीको विषय बनाएको छन् भने त चुकेका त यहाँ छन् नि त। कहीँबाट पनि रवि लामिछानेलाई क्लियरेन्स दिने खालको लाइन देखा परिरहेको छैन क्या। त्यसो भएको हुनाले अब यो सोसाइटीले, तर सोसाइटीको चाहिँ भनाइ के छ भने रवि लामिछानेलाई मात्रै किन भन्ने छ क्या उसको
त्यही भएर हस्ताक्षर मुभमेन्ट यहाँ ऊ लगाइरहेछन्, त्यो पनि लाखौँ सङ्ख्यामा आबद्धता जस्तो देखिन्छ।
होइन। हस्ताक्षर त फेरि उनीहरूको राजनीति हो, राजनीतिलाई जस्तो माओवादीले जनयुद्ध लड्यो होइन, कहाँ बसेर जनयुद्ध लड्यो त भने भारत बसेर जनयुद्ध लड्यो। अब भारत बसेर जनयुद्ध हुन्छ नेपालमा भनेपछि त्यो त उसले त्यो त सफल भयो, ऊ यहाँसम्म आउन सफल भयो। अब हामीले भनेर भएन होइन, यिनले टेररिस्ट भने, टाउका मूल्य तोके, यावत कुराहरू गरे भनेर के गर्ने? मान्छे मार्यो, मारेको मारे भयो, टाउकाको मूल्य कता गयो कता गयो, अनेक किसिमका आपराधिक घरधरको 200वटा त गाडी मात्रै उनीहरूले चाहिँ त्यसै यताभित्र हुलेको भनेर सुन्छु, नम्बर दिएको अरे यिनीहरूले। इन्डियन सायद तस्करीको गाडी थियो होला, के गरेर उनीहरू चल्थे चलाउँथे के गर्थे, ती जम्मै गाडीलाई चाहिँ एकैचोटि 200लाई 83जनालाई सांसद बनाइदियो, 200वटा गाडी गरिदियो। अब यसले सामान्ती कोनि के हिजो पनि प्रचण्डले भनेको भनेर आइरहेको थियो, कहाँ के यिनीहरूको एउटा सिनेमा कि के रहेछ त्यो सन्दर्भमा एउटा आइराखेको थियो। सामन्तवादको अन्त्य गए पनि सामन्ती संस्कार चाहिँ अन्त्य भएको छैन। ल हेर्नु त, चट्ट टाई लाएर थ्री पिस लाएर जोन मेजर जस्तो भएर आफू बसिरहेछ, लर्ड्स जस्तो भएर ऊ अर्कोलाई सामन्ती देखिरहेछ। अब यो बुद्धि त अहिले पनि छँदैछ,
अब उहाँ छोरीले बोक्ने ब्यागदेखि हाता लगाउने घडीसम्म उनकै चर्चा छ, बस्ने बङ्गलोको अर्को ऊ छ, अनि कम्युनिस्ट त्यो पनि फेरि क्रान्तिकारी नेता, सर्वहारा वर्गको, अब सामन्ती चाहिँ अरू।
अरूलाई सामन्ती, सामन्ती ऊ परको चाहिँ सामन्ती। अब यस्तो संस्कार जबसम्म हुन्छ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन भन्ने कुरा त नाङ्गै छ नि त। यो सन्दर्भमा हामीले भनिदिएको कुरा के भने त्यत्रो अपराध के हो त जो रवि लामिछानेले गरेको छ? यिनीहरूले नै भनेअनुसार 28 करोडको बिगो छ, जबकि पीडितहरू भनेर जसलाई यिनीहरूले विषय बनाएको थिए उनीहरू नै भनिरहेछन् यो रवि लामिछानेसँग सम्बन्धित हुँदै होइन भने त यो त पुरै चाहिँ नियोजित रूपमा रवि लामिछानेलाई सिद्ध्याउने प्रपञ्च भन्ने कुरा त नाङ्गै देखेको छ। यो तिमीहरूले किन गर्यौ भनेर चाहिँ सिग्नेचरी रूपमा सिग्नेचरको अभियानमा सर्वसाधारण मान्छेहरू पनि जोडिएका हुन्। तर अझै पनि त्यो त पोलिटिक्स हो, त्यो त राजनीतिको अर्को रूप हो नि। जस्तो माओवादीको त्यो यहाँ आउनु रहेछ, उसले जनयुद्धको बहाना गरिदियो। अब जनयुद्ध त सजिलो थिएन, ठुलो शक्तिको चाहिँ आड लियो। अब अब ठुलो शक्तिको आड लिएपछि त अब अहिले हामी हेरिरहेछौँ, त्यहाँ इजरायलको कुरा गरिरहेछौँ, ठुलो शक्तिको आड लियो बिचरा। अब समस्या कहाँ पर्यो भने जोरी खोज्ने त हमासहरू थिए नि त। हेर्नु त आज के भयो, अब इरानसम्म छलौलो हुनुपर्ने स्थितिमा आयो। यस्तो प्रकारले चाहिँ गलत एउटा जो शासकहरू जब चाहिँ अथवा नेतृत्व जब चाहिँ आत्मघाती हुन्छ त्यसपछि सर्वसाधारण चाहिँ दुःख, जस्तो त्यो जेलेन्स्की भनौँ न फटा ल हेर्नु त, अब रसिया जस्तोसँग टक्कर लिएर सम्भव हुन्छ त जेलेन्स्की जस्तोलाई? अब उनीहरू त्यो त युद्ध हो खेलाएको, त्यो त उनीहरूको त व्यापार हो त्यो त। डोनाल्ड ट्रम्पले युद्ध रोक्छु इत्यादि भन्थे, अब अहिले उनी हतियार आपूर्तितिर लागे, किनभने उनीहरूको व्यापारै हतियारमा छ,
हतियार आपूर्ति, खनिज पदार्थ कब्जा।
बस कब्जा यो छ। अब खुल्लम खुल्ला छ नि त यो त, तर उनीहरूले गलत मान्छेसँग पङ्गा लिइरहेछन्। रसियासँग पङ्गा लिनु भनेको सजिलो कुरा होइन। हामीले यहाँबाट इन्डियासँग चाइनासँग पङ्गा लिए जस्तो क्या, हामीले इन्डियासँग चाइनासँग पङ्गा लिएर साध्य हुन्छ र? जसको एउटा सलाइको खोलसम्म आफ्नो देशमा बन्दैन, एउटा औषधि बन्दैन, एउटा कुनै इन्स्ट्रुमेन्ट कुनै पार्ट्सहरू बन्दैन, चार करोडको गाडी चढेर हिँड्नु परेको छ। यस्ताले अनि यो देशको राष्ट्रियता, यो देशको भाग्य र भविष्य सुनिश्चित गर्छन् होला भनेर हामी आँ गरेर बसिरहेछौँ। यिनीहरू त खालि यिनीहरूको टिकट तयार छ, एपार्टमेन्ट अमेरिकामा तयार छ, ब्यालेन्स भारतमा तयार छ, यहाँ कचाकुचो हुने बित्तिकै जुरुको उठ्छन् गइहाल्छन्, घानमा त हामी पर्छौँ। बौद्धिकहरूले त यहाँ विचार विमर्श गर्ने हो भने यस्तो भइरहेछ, देशवासीले भोलि योभन्दा बढी दुःख पाउने स्थिति आयो भने यो त त्राइमामको कुरा हुन्छ होला भनेर वार्न गराउने हो नि त बौद्धिकको काम त। तर बौद्धिकलाई पनि पशुपति विकास कोषको चाहिँ सदस्य सचिव हुन पाए, अहिले मोलतोल चलिरहेछ अरे क्या, पशुपति विकास कोषको सदस्य सचिव खाली हुन लागेको छ अरे, कति हो मूल्य भनेर मैले सोधेको 5 करोड अरे। अब यहाँ किन भ्रष्टाचार भयो भनेर कराउँछन्। पशुपति विकास कोषको सदस्य सचिवको मूल्य नै 5 करोड हो भने संस्कृति मन्त्रीको कति होला अनुमान गरौँ, प्रधानमन्त्रीको कति होला अनुमान गरौँ त। त्यस कारण मैले एउटा कुरा भनेको थिएँ नि अस्ति, यो चाहिँ चान्चुन 55-56 सालदेखिको तपाईँसँगै कुरा गरेको थिएँ नि मैले, 10 करोड तस्करले ल्याएर दियो, तपाईँको काम सरकार बदल्ने हो। यो 10 करोड अन्तर्गत के गर्नुपर्छ त प्रधानमन्त्रीले त्यस बापत भन्दा 1 महिना अन्तर्राष्ट्रिय विमानस्थल खुल्ला गरिदिनुपर्छ, 1 महिना। के भयो होला त्यहाँबाट ल भन्नु त? हामी ग्रे नेसनमा पर्ने कारण त यस्तो हो नि त। अब मलाई चाहिँ इन्डियाले पनि त्यहाँ मार्शल राखेको होला, इन्डाइरेक्टली त गइसकेको छ नि त देश। यस्तोमा डिबेट गर्नुपर्नेमा अब केपी ओलीको सरकार कतिसम्म रहन्छ होला? एउटा कुन चाहिँ लुते मन्त्री राजीनामा दिने, कुन चाहिँ अरे त्यो गुप्तो भन्ने राजकुमार गुप्ताले चाहिँ नखाएको विष पनि कहिलेकाहीँ लाग्दो रहेछ।
राजकुमार गुप्ता
अब त्यो अर्को ल्याङ्ग्रे एउटा भूमि सुधार त्यसको
ऊ त मलाई जाँड खुवाएर अडियो बनाए भनेर ढिँड्याइ गरिरहेछन्।
अब जाँड मन्त्री जस्तो मान्छेले जाँड खाँदै दाहिने देब्रे गर्दै हिँड्ने हो त, तिमीबाट बुझिहाल्यो नि कुरा बिग्रियो भनेर। उही वीरेन्द्रको वंश विनाशको सन्दर्भभन्दा अगाडि योगी नरहरिनाथले भनेको थिए कि हिन्दू राजा भएर अनि दरबारमा जाँड भाङ सुरा सुन्दरी गरेर हिँड्ने हो भनेदेखि के राजा भएर हुनु भनेर भनेको थिए कि। अब प्रकाश हेर्नु के भयो, योगीलाई लखेटे उनीहरूले, परिणाम के भयो त? उनीहरूलाई त थाहा थियो नि यो हरकत यहाँ आउँछ भनेर। अब गाँजा गर्ने, तस्करी गर्ने, मूर्ति गर्ने, सारा कुरा गर्ने, अनि परिणाम के हुने त? मैले पुरै जाँड भाङ रात दिन खाने, रेल लिएर हिँड्ने, 10 दुनियाँ गरेँ भने यसको परिणाम आउँदैन के न के, समय लाग्ला तर आउँछ होला नि त परिणाम त। त्यस कारण हामीले जिम्मेवारी, खास गरी जिम्मेवारीमा बसेका मानिसहरूले जिम्मेवारीपूर्ण लाउनेदेखि, खानेदेखि, बोल्नेदेखि, व्यवहार गर्नेसम्म पनि जिम्मेवारीपूर्ण गरिनुपर्छ भन्ने एक्सपेक्टेसन छ। तर अब मान्छे हो, काहीँ न काहीँ केही न केही तलबितल त भइ नै हाल्छ। त समाज चाहिँ कस्तो भयो अहिले भने कसरी कसैलाई सिद्ध्याउने समाजको मनोदशा चाहिँ यस्तो छ। अब त्यसलाई फाइदा लिएको यो गुप्ते भन्ने मन्त्रीले, किनभने त्यस्तो हुँदैन भन्नु पनि केही छैन। अब योभन्दा पहिला महराले त्यही गरिरहेछ, गोकुल बास्कोटाले त्यही गरिरहेछ, अर्कोले त्यही भनेपछि यो गरिबलाई मात्रै किन बेकारमा? त्यसपछि उपेन्द्र यादवहरूले भने यो चाहिँ मधेसीलाई लखेट्ने प्रपञ्च भयो भनेर हरेकमा उनीहरूले यही भन्छन्। अब यो अर्कोलाई नचलाउनु, यसलाई चाहिँ डाँडा कटाउनुबाट त कुरा त त्यही आयो नि त। अब अर्को पनि एउटा यहाँ घटना भइरहेछ, यहाँ पनि त्यही भन्छन् भने कुन चाहिँ घटना त्यस्तै खालको एउटा भइरहेछ, अर्को कुन चाहिँ थियो त्यो पनि मधेस,
त्यो प्रदेशतिरको अध्यक्षले अनि त्यहाँ चाहिँ एसपीलाई गाली गरेको विषय र मधेस टुङ्गे।
त्यो त पुरानै भइसक्यो। त्योभन्दा पछाडि नै अर्को एउटा यही होला, यही ऐराजकै कुरा होला। अब यो ऐराजलाई पनि यिनीहरूले फेरि धरपकड गरे भन्ने सुन्छु, यो पनि पहाडे षड्यन्त्र हो भन्न बेर छैन।
बलात्कार केसमा उहाँलाई केस लाग्ने अनि त्यस पछाडि त्यहाँ पहाडे षड्यन्त्र हुन्छ त डाक्टर साहब?
होइन, त्यसो भने त यो गुप्तेको पनि त उसले आफै 70 बजाएको छ, पाडे हो त त्यो। ऊ त्यो अशोक यादव भन्ने उसले नेपाल जाँदा खुल्लम खुल्ला नेपाल चाहिँ भारतको हुन्छ अथवा टुक्रिन्छ भनेर भन्यो। मैले नि यहाँबाट प्रश्न उठाएँ, यो खस अहङ्कारवाद, खस अहङ्कारवाद हो। हामी त 100% प्रो मधेसी हौँ, प्रो दलित जनजाति महिला हुने हामी त 100%, तर त्यो नाममा व्यापार गर्न पाइन्छ त हामीले भनेको। त्यो भन्ने बित्तिकै ऊ भनिहाल्छन्। यहाँ मैले एउटा अस्ति एउटासँग बोलेको छु क्या, एउटा पत्रकारले मसँग प्रसङ्गवश महावीर पुनको कुरा निकाल्यो, प्रश्न पत्रकारले गरिरहेछ, त्यो मेरै टाउकामा हालिदियो अर्को फेरि जनजातिले परबाट। ल हेर सुरेन्द्र केसीको चाहिँ महावीर पुनलाई हेर्ने दृष्टिकोण भनेर ठोकिदियो। अब यस पूर्वाग्रहबाट जो आइरहेको हुन्छ नस्लीय सोचबाट, त्यो हो नि नस्लीय सोच भने त। तर उनीहरू पर्खेर बसिरहेको हुन्छन् के। अब के गर्दा नि हामी जस्तो मान्छे त, हामी त अब अनुसन्धानमा विश्वास गर्ने, अनुसन्धानमा आधारित भएको हुनाले हामी त अनधिकृत कुरा त यो मुखबाट त फुत्केर झुकेर पनि निस्किँदैन। किनभने हामीलाई गुरुले के सिकाएको हुन्छ भने तिमीले केही पनि कुरा भन्ने हो भनेदेखि त्यसको आधार दिनुपर्छ भने हुन्छ। मैले केही पनि कुरा भन्यो भने मैले आधार दिनु पऱ्यो नि। भोलि सोच तपाईँले यस्तो कुरा भन्नुभएको छ, यसको आधार के होला भन्यो भने मैले के जवाफ दिने त? त्यस कारण म कसैलाई छुँदै छुन्न, कसैलाई। यिनीहरू आधारभूत रूपमा उस्तै मानिसहरू हुन्, आत्मकेन्द्रित मानिसहरू हुन्, स्वार्थी मानिसहरू हुन्। कसैले बजार गर्न जानेका हुन्छन्, कसैले बजार गर्न जानेका हुँदैनन्। जस्तो हर्क साम्पाङको कुरा गर्दा उनले बजार गर्न अलिकति मेलो ल्याइराखेका हुँदैनन्। यहाँ बालेन शाहको कुरा गर्दाखेरि कामद्वारा उनी जवाफ दिन्छन्। गलत उनको शैली त मिलिरहेको छैन नि, सिंहदरबार जलाइदिन्छु भन्छन्, मिल्छ र? फोहोर लगेर सहरी मन्त्रालयको चाहिँ गेटमा फालिदिन्छन्, मिल्छ र? त्यो जुन ठाउँमा उनी छन् त्यहाँ त त्यसो गर्न त मिल्दैन, सोच्न पनि मिल्दैन, गर्ने त होइन सोच्न पनि मिल्दैन। तर काठमाडौँ उपत्यकामा सफाइ त भएको छ, फेरि न्यु रोड त सफाइ त भएको छ
विश्व बजारबाट आएका मान्छेहरूले कम्तीमा काठमाडौँ यस्तो भन्छ है भन्ने खालको सास लिने ठाउँ चाहिँ पुगेको छ भन्नु।
छ नि त। भनेपछि कोही त्यसको अब उहाँ हाम्रो यो धनगढीको मेयरको गोपी हमालको पनि त्यस्तै छ अरे भन्ने सुन्छु क्या म त। आफ्ना शैली हुन्छन् होइन, अब त्यो शैलीमा त्यो शैलीलाई हेर्ने पनि आफ्ना दृष्टिकोणहरू हुन्छन्। तर यिनीहरूको चाहिँ भनाइ के भने देवत्वकरण गर्नुपर्छ। हर्क साम्पाङ राम्रो भनेपछि ऊभन्दा महान मान्छे नै छैन। बालेन शाह चाहिँ जेसुकै गरे पनि बालेन शाहले गरेको चाहिँ राम्रै हुनुपर्छ र हो भन्नुपर्छ भन्ने जुन देवत्वकरण र राक्षसीकरणको सिद्धान्त हो, त्यहाँ चाहिँ स्वयंलाई यिनीहरू उभ्याउँछन्। अब महावीर पुन भन्ने पनि त्यही हो, सन्दुक रुइत भन्ने पनि त्यही हो, हाम्रो यो यहाँको के अरे यो कुलमान भन्ने पनि त्यही हो। अहिले त्यहाँ बिहान म हेम थापाको देखिरहेको थिएँ। अब उनको गम्भीर असहमति, एउटा कुनै के हिरो भनेर यिनीहरूले हाम्रो यो कुलमान र ज्ञानेन्द्र शाहीलाई न्युयोर्क बोलाए अरे, हिरो भनेर बोलाए अरे।
ग्लोबल हो।
त्यसमा चाहिँ हेम थापाले चाहिँ गम्भीर असहमति त्यसमा व्यक्त गरिराखेका थिए होइन। अब प्रश्न एउटा के आयो भने कुन प्रवृत्तिलाई मात्रै हिरो भन्ने त भन्ने प्रश्न त आयो नि त। अब यी दुईजना हिरो हुन् भनेदेखि बालेन शाह हिरो हुन् कि होइनन्, हर्क साम्पाङ हिरो हुन् कि होइनन्, चेतना जगाउने कुरामा त अरूहरूले पनि भूमिका खेलेका छन् नि त, तिनीहरू हिरो हुन सक्छन् कि सक्दैनन् त? भनेपछि पहिला यो कसैलाई हिरो भन्नुभन्दा पहिला पनि त्यो हिरो भन्ने आधारहरू दिनु पर्यो नि त। के आधारमा कोही पनि हिरो हुन्छ त? त त्यो आधारहरू दिने काम चाहिँ नभइसकेपछि समाजलाई गाह्रो परिराखेको छ। अब यसलाई चाहिँ अब समाजले किनभने कसैलाई पनि फेरि उसलाई मन नपरेको कुरा आ गर्ने बित्तिकै फेरि यहाँ चाहिँ फसिहालिन्छ। लु हेर बल्ल बल्ल एउटा चाहिँ जनजातिको छोराले एउटा चाहिँ हिरो एवार्ड पाएको। अब त्यहाँ अघि मैले त्यो महावीर पुनको कुरा गरेँ नि, अब प्रसङ्ग छ एउटा, ट्रोल बनाउँछ अर्कै, यहाँ पनि त्यही हुन्छ। ए यो कुलमानलाई यसो पहिला नि यसो भन्थ्यो, जस्तो मेरो भनाइ के थियो भने कुलमानलाई दोहोऱ्याएर त्यहाँ ल्याउनुकै के अर्थ छैन मैले भनेको थिएँ क्या, किनभने यही होला भनेर के। जब एउटा चाहिँ विद्युत विभागको एमडी अब कुलमानलाई किन भइरहनु पर्यो, किन उनले त अघि केपी ओलीले भन्छ मैले परिचय दिएको भन्छन् नि त। अब उनलाई चाहिँ त्यहाँ अब जस्तो मानिलियो उनको पुनर्नियुक्ति भयो, मानिलियो उनको जागिर यथावत रह्यो भने त केपी ओलीले के भन्ने भए, मैले कुलमानलाई भन्ने भए। अब हेर त, अब
यो पाटो अर्कालाई चाहिँ नि नमिल्ने, आफूलाई चाहिँ को पाटो र त्यसको जस लिने पाटो डाक्टर साहब। अब एमालेभित्र खास गरी अहिले जे खालको विवाद छ 70 वर्ष उमेर हदको, यही विषयवस्तुसँग सम्बन्धित रहेर कम्तीमा प्रणाली अथवा थिति बसालिदियो भनेर डाक्टर साहबको एक खालको लडाइँ पनि यो समाजसँग त्यही नै हो। त्यसमा 70 वर्ष हिजो अरूलाई नल्याउन, अरूलाई हाबी हुन नदिन चाहिँ लागू हुने। आज जब आफैमाथि प्रश्न खडा भयो, केपी शर्मा ओली के भन्न थाल्यो भने यदि 70 वर्ष लागू गर्ने भए म 14 वर्ष जेल बसेको समय पनि घटाउनुपर्छ। यो कस्तो खालको तर्क हो?
त्यसो भने 14 वर्ष जेल बसेको आजीवन प्रधानमन्त्री हुने भन्ने पनि विधानमा राखे भइगयो नि त। त्यति तल पनि कुनै एउटा नेता बोल्न सक्दो रहेछ भन्ने कुरा मैले कल्पना गरेको थिएन कि। अब घनश्यामले त पहिल्यै भनिरहेको थियो, यिनीहरू अहिले 70 वर्षको वरिपरि भएको हुनाले 70 वर्ष भन्छन्, 80 वर्ष पुगिसकेपछि फेरि 80 वर्षसम्म कायम रहनेछ पार्सन भनेको थियो, पहिल्यै भनेको थियो नि घनश्यामले त। त्यही कुरा यहाँ अहिले भइराखेको छ। त्यसका
यो त उता भीम रावलले पनि त्यो सुरसा राक्षस चाहिँ आ आ गरिराख्ने हुन्। अब 70 वर्ष अहिले भने, अब बाल्यकालमा राति सुतेको त्यो कुनै कुनै समय मैले अझै काम गर्न पाएको छैन, बिरामी भएर हस्पिटल बसेको नि काम गर्न पाएको छैन, ती समेत जोडेर यो खालको कुरा गर्छन्। अब पछि फेरि केपी ओलीले यी खालको तर्क गरिरहे।
होइन, अब उनीहरूको त अब यो पदीय लडाइँ हो होइन। मुख्य कुरा चाहिँ त्यहाँभित्र परिपाटी किन बसेन भन्ने हो क्या। अब भीम रावलहरूको चाहिँ उदयको जुन श्रृङ्खला थियो त्यसको चाहिँ नतिजा यो हो होइन। अब अहिले त्यो ठाउँमा चाहिँ केपी ओली आइपुगेका छन् होइन। केपी ओली जस्तो त्यति बेर चाहिँ भीमसेन थापाको अवसान भयो होइन। भीमसेन थापाको अवसान भइसकेपछि कतिपय हिस्टोरियनहरूले कौटिल्य अर्थशास्त्रको चाहिँ पद सम्बन्धी दर्शनलाई टेको हालेर व्याख्या गरेका थिए, कहाँ चुके त भीमसेन थापा भनेर के। अब भीमसेन थापा चाहिँ चान्चुन 32 वर्ष प्रधानमन्त्री भए नेपालको। उनले चाहिँ जब 28 वर्ष भयो स्वेच्छाले त्यहाँबाट पन्छेका भएदेखि बाँकी समस्या उनले बेहोर्नु पर्ने थिएन भन्ने व्याख्या निकाल्छन् क्या। फलस्वरूप के भयो त, उनलाई अपमानजनक जेलमा हालियो। जेलमा हालिसकेपछि उनलाई त्यहाँभित्र यति अपमानित गरियो अनि उनी चाहिँ सेरिएर आत्महत्या गरेर मरे भन्ने इतिहासका पानाहरूमा पढ्न पाइन्छ। मेरो विचारमा मारिएको नै हुनुपर्छ उनलाई, किनभने बहादुर शाहको कुरा पनि यही थियो, आत्महत्या गरे भन्ने कुरा छ, उनलाई पनि मारेकै हुनुपर्छ, भीमसेन थापालाई पनि मारेकै हुनुपर्छ, वीरेन्द्रको वंश विनाश त गरेकै हो। तर यो दरबारको चलन चाहिँ के भनेदेखि दिपेन्द्रले आफैलाई आत्महत्या गरे भन्ने छ। फेरि 9 जनालाई चाहिँ आफूले मारे अनि लास्टमा चाहिँ आफूलाई आत्महत्या गरे भन्ने छ। अब पत्याउन धेरै गाह्रो छ, किनभने त्यसो भने 9-9 जनालाई त्यहाँ किन मारिरहनु पर्थ्यो र?
9 जना मारुन्जेलसम्म त्यत्रो 4000 सेना चाहिँ नि हेरेर बस्दो रहेछ कि।
फेरि त्यसमा त पारस सरकारको भनाइ के छ भनेदेखि त्यो फ्यामिली म्याटर हो, अरूले त हेर्नै पाउँदैन। मेरो भनाइ त्यसो भने त त्यो अङ्गरक्षक नै किन राख्नु पर्यो? अङ्गरक्षक भन्ने कुरा किन चाहियो? भित्र बसेर मनपरी गर्ने हाकिमहरूले हो भने अङ्गरक्षक के डेकोरेसन मात्रै हो त्यसो भने? तर अब यस्तो कुरामा हामी किन लागौँ र भन्छन्, किन रिसाइहाल्छन् यिनीहरू। फेरि अलिकति भिन्न मत लिएर आयो भनेदेखि धारे हात लगाइहाल्छन् के।
खैर, अब त्यसमा अहिले विभिन्न सामाजिक सञ्जालमा यो हामीले गरेको त्यो उसले गरेका यी खालका तर्कहरू छन्। अन्तर्राष्ट्रिय परिस्थितिबाट पनि त्यो दरबारको कलहको विषयमा जानु परेन। तर अहिले चाहिँ नेपालका राष्ट्रिय राजनीतिक दलहरूमा देखिएको कलह र त्यसले देशमा पारेको प्रभाव, अब एमालेभित्र Vidya versus KP Sharma Oli 1 to 1 वार्ता गर्यो, यो गर्यो, समसामयिक विषयमा छलफल भयो, मेरो सदस्यता त भइसक्यो, यी खालका तर्क गरेर विद्या अगाडि आउँदै गर्दाखेरि त्यहाँ दुई खालको खेमा, एक पोखरेल एकातिर एक पोखरेल अर्कातिर जुन खालको परिस्थिति देखिएको छ। र काङ्ग्रेसभित्र चाहिँ शेखर कोइराला कहिले आफू पक्षीय सांसदहरूलाई बोलाएका छन्, छलफल गराएका छन्, प्रधानमन्त्री नै बनाइदिने यी खालका तर्कहरू पनि भइरहेका छन्, त्यही भएर उनी चाहिँ लागाइ लागाइ छन् भन्ने खालको कुराहरू गर्छन्। त्यो घटनाक्रम विकसित हुने जस्तो देख्नुहुन्छ कि अहिले जे पछिल्लो विद्या भण्डारीको सदस्यताबाटै जे लफडा सुरु भयो त्यस पछाडि यो यत्तिकै जाने जस्तो लाग्छ?
अब यो चाहिँ यतिकै जाने सम्भावना नै प्रबल छ, किनभने कम्युनिस्ट पार्टीभित्र त निश्चित पद्धतिहरू हुन्छन्, काङ्ग्रेसै पार्टीको पनि महाधिवेशन चाहिँ आसन्न छ होइन। त्यसपछि संसदीय दलको नेता नफेरिकन यो सब कुरा हुँदै हुँदैन। यो सबै यिनीहरू किन गरिरहेछन् म त्यो बुझ्दै बुझ्दिनँ क्या।
त्यो सबै कुरा त शेखर कोइराला जतिको नेतालाई थाहा हुनुपर्ने, संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने प्रावधान छ। संसदीय दलको नेतामा हिजो गगन थापाले प्रतिस्पर्धा गरे सकेनन्। अब शेरबहादुर देउवाको स्पष्ट बहुमत केन्द्रीय कमिटीदेखि होल्ड छ भने उनले चाहिँ कहिले सांसदहरू बोलाउने, अब विपक्षी दलका नेताहरूसँग जाने, भेटघाट गर्ने, सरकार ढाल्नु पर्यो भनेर आफै यो इनिसिएसन लिएर किन दौडिरहेका छन् डाक्टर साहब?
अब यो चाहिँ हाबी छ नि त होइन। शेरबहादुरले डन्डा लाउनु पर्ने हो कि वास्तवमा, किनभने दलीय व्यवस्थामा दलीय अनुशासनको दायरा त उल्लङ्घन गर्न पाइँदैन, सकिँदैन नि त। उनीहरूले पनि अन्याय गरेको भने न्याय चाहिँ गर्नुपर्छ, त्यो कुरा मैले माने। तर के गर्नुहुन्छ त, यो सिस्टमै यस्तो छ जो चाहिँ गणितबाट चल्छ। अब काङ्ग्रेसी जनहरूले शेरबहादुरलाई त्यसको नेता बनाएका छन्, उनी त्यस्तै छन्, स्वास्नीलाई मन्त्री बनाएर हिँड्छन्। अब हामी यिनीहरूको यो जुन किसिमको गलबद्दी र रडाको छ त्यसको शिकार किन बनु? निरीह जनता, निमिको नेपाली जनतालाई तिमीहरू किन यसरी चाहिँ चिमोड्छौ, कोतर्छौ साथी हो? यो बढ्ता भयो हाम्रो, तर हामी पनि योभन्दा बढी गर्न सक्दैनौँ फेरि, किनभने लाइसेन्स उनीहरूसँग छ होइन। अब लाइसेन्स हामीले दिएको छ उनीहरूलाई, त्यसकारण रोएर चिउरा भिज्दैन क्या। चिउरा भिजाउनको लागि त कमसेकम मोही त हाल्नु पर्यो त्यहाँ, दही केरा हालेर मुछ्न पाए त्यो स्वादिलो पनि हुन्छ, तैपनि सबैलाई त्यो नसिब हुँदैन। दाँत नभएको मान्छेले चिउरा चबाउन रहर मात्रै गरेर हुँदैन, पानी हालेर भए पनि भिजाउनु त पर्छ
अब यसमा चाहिँ पानी हाल्दै त्यो भिज्ने भिजाउने परिस्थिति चाहिँ अब प्रधानमन्त्रीले जति बेला विश्वासको मत लिन पर्ने परिस्थिति हुन्छ, पछिल्ला केही घटनाक्रमहरू, सरकारसँगका असन्तुष्टिहरू, त्यो भूमि विधेयकदेखि जसपाले सरकारको समर्थन फिर्ता लिएकोदेखि र त्यसमा अब 30 दिनभित्र प्रधानमन्त्रीले जुन हिसाबले विश्वासको मत लिन जानुपर्छ संविधानको धारा 100 को उपधारा 2 अनुसार, त्यति बेला फ्लोर क्रस गरिदिने, फ्लोर क्रस गरिदिँदाखेरि अब कारवाही गरौँ, आफ्नो चाहिँ नि दलको सङ्ख्या स्वाट्टै घट्ने, नगरौँ के गरौँ के गरौँ भएर अनि त्यस पछाडि अर्को खालको माहौल सिर्जना हुन्छ, यी खालका तर्क पनि बाहिर बजारमा गर्छन्, त्यो परिस्थिति सिर्जना हुन सक्छ डाक्टर साहब?
होइन। यो त प्राविधिक कुरा भयो, तर अभ्यास के छ त भन्दा तपाईँले भन्नुभए जस्तै स्थिति तत्कालीन एमालेमा स्थापित नेकपामा देखा पर्यो नि त होइन। अनि उनीहरूले कसरी त्यसलाई चाहिँ लफन्याए त? लफन्याउन चाह्यो भने तपाईँ हामी हेरेका हेरे हुन्छौँ, उनीहरूले त्यो गरेरै छोडिदिन्छन्। त्यस कारण त्यसको लागि यो गृह कार्य हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। मैले सुनिरहेको छु भने रे आए रे आउन्जेल रेको वरिपरि यिनीहरूले अलिकति अभ्यास गर्न खोजे, पार नलागेपछि यो कुरा ड्रप भयो भनेर मैले सुनेको छु। किनभने पार लाग्दैन के, जति गरे पनि शेखर जति गरे पनि ल चाहिँ 88 जनामा ल 30 जना होला, ल 60 त जिउँदै रह्यो अझै पनि होइन। अब विद्या भण्डारीले जति गरे पनि ल त्यहाँबाट 20 जना चुड्लिन्, ल 25 जना चुड्लिन्, ल 50 पनि भइरहेको छैन दुईवटा गरेर। अब प्रचण्डको 30 80 भयो, रासोपाको 20 100 भयो, मधेसीको खात्रा खुत्रो गऱ्यो भने 20 भयो भने पनि 135 त पुग्दै पुग्दैन।
138सम्म पुर्याउनु पर्यो, 35ले पनि हुँदैन, त्यो पनि जेन तेन जोडेर त्यो त त्यहाँ कुन बेला को छिटिन्छ त्यो पनि टुङ्गो हुँदैन फेरि।
त्यसकारण मैले भने शेखर कोइरालाले यति पनि बुझ्दैनन् होला त भन्नुभयो नि तपाईँले। यो गणित र शेखरको निकट विगत हेर्दाखेरि त बुझ्दैनन् नै भन्ने देखिन्छ। किनभने उनी प्रदेशमा गयो एउटा रडाको मचाएर आउँछन्, काठमाडौँमा आयो हात उठाउँछन्। अब माओवादीसँग गठबन्धन गर्यो, किन माओवादीसँग गठबन्धन भन्छन्? एमालेसँग गठबन्धन गर्यो फेरि रडाको जारी नै छ। शेखर जस्तो नेतालाई यदि तपाईँ शेखर जस्तो भन्नुहुन्छ भने नसुहाउने कुरा त यो हो नि। म त शेखरलाई जस्तो भन्दिनँ, उनी चाहिँ केशव कोइरालाको छोरो हुनुभन्दा परतिर उनीसँग राजनीति केही पनि छैन होइन। उनी त यसो भिसी सिसी के के भएर हिँड्थे, त्यो पनि त्यो खानदानकै आधारमा हो।
त्यसो भए उतै त्यही डाक्टरी पेसातिरै ठिक हो त्यसो भए उहाँलाई।
त्यो पनि यिनीहरू नगर्दा रहेछन् नि। अब ऊ शशाङ्क कोइराला खुट्टे टेक्न सक्दैनन्, रामवरण यादव सुतेर खान्छन्। यिनीहरू त बसेर सुतेर खाने क्या। हामी कोइराला हौँ, हामी प्रथम राष्ट्रपति हौँ, ए झिना भी कोही झिना है लल्लु, अमिताभ बच्चनको सिनेमा चाहिँ हेर्ने अनि यस्तो फाल्टु आचरण गर्ने यिनीहरू, यो चाहिँ मलाई अचम्म लाग्छ। होइन भने खानदानको आधारमा, विरासतको आधारमा, वंशको आधारमा पनि त्यति बेला यिनै आर्जु भन्थिन् यो सुजातालाई लिएर बाबुबाजेको नाममा पनि राजनीति गर्नु भन्थिन्। अब अहिले उनी आफै लोग्नेको नाममा गोदिरहेछन्। चिन्ता के छ भने मेरो छोराले के गरेको खाला त अरे, चिन्ता त्यस्तो छ। किन स्वाभाविक हो, पोलिटिक्स होइन उनको, डेमोक्रेसी उनको आस्था होइन। लोग्नेको विरासत जन्मिँदै माननीय ज्यू त्यसपछि मन्त्रीज्यू भोलिमा त प्रधानमन्त्री हो कि भनेर कमैयाहरू बुरुक बुरुक उफ्रिन्छन्। अब हामी केही गर्न सक्दैनौँ।
छोराले केही गरेर खाला भन्ने उहाँलाई चिन्ता छ। छोराले चाहिँ 4 वर्षमा पढाइ सिद्ध्याएको भोलिपल्टबाट 1 अर्ब कति बराबरको चाहिँ सम्पत्ति जग्गा किनेर जोडेर बसिरहेका छन् भन्ने कुरा छ। अब त्यहाँ पछिल्लो कता होटलतिरको त जानु परेन, सिद्धिहाल्यो
अब छोडिदिउँ बाबु, बेकारमा त्यो कोनि के दिलभूषण पाठक बनाइदेलान्, बेकारमा छोड, जेसुकै गरौँ न। अब तिमीहरूको लोकतन्त्र यस्तै छ साथी हो।
सञ्चार माध्यममै।
यदि तिमीहरू हामीलाई पनि सुन्छौ भनेदेखि राजाहरूले भनेको कुरा नेपालको सन्दर्भमा एकदम मिल्छ, यो देशमा लोकतन्त्र फाप्दैन।
अब अहिले चाहिँ यहाँ जे खालको विद्या भण्डारी र यो टकराव जुन छ त्यो बिचमा चाहिँ एक वर्ष यता भारत जान मरिहत्ते गरेका प्रधानमन्त्रीलाई अब चाहिँ भारतले निम्ता दियो, भलै आज बोलाएर भोलि पठाइदिने भयो तर भन्ने खालको जे कुराहरू आयो त्यो यो अहिलेका जुन राजनीतिक टकरावले जुटाइदिएको परिस्थिति हो डाक्टर साहब, भदौ अन्तिममा भारत जाने भन्ने कुराहरू आयो प्रधानमन्त्री।
अब त्यो अब उनीहरूले अहिले चाहिँ 9 वर्षपछि गृह सचिव स्तरको वार्ता सुरु भयो भन्ने पनि छ। उनीहरूको त आफ्नो चासो हुन्छ नि त, उनीहरूका आफ्ना चिन्ताहरू हुन्छन्, त्यो चिज गर्नु गराउनु पर्ने हुन्छ। हामीले देख्दाखेरि खालि सपाट एउटा भ्रमणको कुरा मात्रै भयो, उनीहरूको अप्पर कर्णालीको कुरा होला, पञ्चेश्वरको कुरा होला, कोशी हाइड्यामको कुरा छ, अरुण तिनमा केही लिनदिन होला, अरू केही कुरा हामीले सोचे जस्तो हुन्छ र भने भित्रभित्र त के हुन्छ के हुन्छ नि, त्यो आवश्यकताले उनीहरूले यो कुरा गरेको होला। जहाँसम्म आज बोलाए भोलि भन्ने कुरा छ, उहाँ पुगेपछि मलाई भुँडी दुख्यो भनिदिन्छन्, नकचराको त केही पनि दबाई हुँदैन नि, मलाई भुँडी दुख्यो म एम्समा भर्ना हुन्छु भइदिन्छन्, एम्समा भर्ना भइदिन्छन् र डाक्टरबाट एउटा रिकमेन्ड गराउँछन्, तुरुन्त 5 दिनमा यहाँ आउनुपर्ने भएको उनीहरूले भन्छन्, देहरादुनतिर घुम्न गइदिन्छन्। तपाईँ के गर्नुहुन्छ? एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे तम्मी त नाङ्गा बाबा हुन्, नाङ्गा बाबालाई त कुनै लाज गिन्नै हुँदैन। त्यस कारण यिनीहरू भनेका त्यो कुनै राष्ट्रिय गरिमा, राष्ट्रिय गौरव, नेताको एउटा छवि, सिद्धान्त विचारको चाहिँ लाजगालमा यिनीहरू सचेत मान्छे हुन् भन्ने देखिएको छैन क्या। यिनीहरू जताबाट पनि यिनीहरूलाई जस्तो यही मैले कतिचोटि भनिसकेँ नि त, अब ओलीकै कुरा गर्दाखेरि उनलाई चाहिँ पावरमा जाने म्यान्डेटै होइन नि त। अब प्रचण्डको कुरा गर्दाखेरि यो प्रतिकूल स्थिति निर्माण गर्ने उनै हुन्, अब उनै ठुल्ठुलो कुरा गरेर हिँड्छन्। सामान्ती व्यवस्था त उन्मूलन गरियो, तर सामान्ती संस्कार यथावत छ भन्छन्, 3 पिस लगाएर सिनेमा हलमा टुवा परेर छोरी लिएर बसिरहेको हुन्छन्। अब बाबु पछाडि छोरी अथवा छोरो, सामन्तवाद भनेको त्यही होइन। सामन्तवादमा वंशवाद पनि हाबी हुन्छ।
गोकर्ण फरेस्ट रिसोर्टमा चाहिँ विवाह वर्तन,
अनि होइन अझ त्योभन्दा नि कार्की ब्याङ्क्वेटमा यी भोका नाङ्गा कार्यकर्तालाई चाहिँ यसो टाक्राटुकुटु कमरेडको बिहा सर्वहारा भनेर भोका नाङ्गा कार्यकर्तालाई ती चना चिउरा खाएर सिद्ध्याउने, अनि सबै सामन्ती संस्कार भएका जम्मैलाई लिएर टेरेसमा गएर खोयाबिर्का खाने मुखमा अनि ब्रान्डेड हुस्की र चाहिँ टोनिक वाटर गोद्ने अनि लड्ने, अनि घरको बाथरुममा पूर्व प्रधानमन्त्रीजी ठोकिनु भएर सानो घाउ लाग्यो भनेर जनतालाई अझ मिसलिड गर्ने। अनि के हो सामन्तवाद भने चाहिँ? लोकतन्त्रमा त्यस्तो झुट बोल्न पाइन्छ? डबल स्ट्यान्डर्ड लोकतन्त्रमा पनि हुन्छ त। तर उहाँहरूले त्यस्तो गरेर आउनु भएको छ, हामीहरू ताली बजाइराखेका छौँ। कि ताली बजाउन छोड्नु पर्यो कि यस्तो कुरै गर्न छोड्नु पर्यो क्या। मैले देख्दाखेरि यो कुरा गर्ने हो भने चाहिँ अलिकति हिम्मतका साथ अगाडि आउनु पर्यो।
त्यो हिम्मत भनेको चाहिँ के? अहिले कुलमान घिसिङले एक खालको हिम्मत गरे कि अथवा उनलाई पनि त्यो तुस परो, उता मध्यपूर्व गए लौन केटा हो भने त्यहाँ त्यस पछाडि यो खालको छ। अब अन्य कैयन त यहीँ लागिराखेकै छन्, आइ पनि राखेकै हो, ती परिस्थितिहरू देखिन्छन्। हुँदा हुँदा विद्या भण्डारी पनि अब विद्या भण्डारीको पनि नयाँ दल खोलेर आउनुपर्ने परिस्थिति हो कि जस्तो पनि देखिन्छ घटनाक्रम।
होइन, हिम्मत भनेको त पछिल्लो चरणमा हिम्मत गरेको देखिएको भनेको दुर्गा प्रसाईले मात्रै छ। हालाकि त्यो दुस्साहस हो, त्यो कुरा म मान्छु, तर त्यो नै पछिल्लो हिम्मतको रूपमा देखा पर्यो। प्रश्न उठाए, कैयौँ मुद्दाहरू उठाए, ती उनले भनेका मुद्दाहरू विचारणीय छन्। सबै काठमाडौँ खाली हुन्छ भन्थे, कसैले पनि रोजगारी पाउन सम्भव हुँदैन भन्थे। अहिले तपाईँ काठमाडौँ उपत्यका मात्रै हेर्नुभयो भने प्रत्येक पाँचौँ घरमा टुलेट लेखिएको हुन्छ, जबकि काठमाडौँमा उही कहाँ आयरल्यान्डमा सर्प र नेपालमा शिक्षा उस्तै हो भनेर ऊ बेला हामी किताबमा पढ्थ्यौँ क्या। आयरल्यान्डमा के कारणले हो पनि सर्प पाइँदैन अरे, यहाँ त राणा शासन थियो, शिक्षा हुँदैन थियो। तुलना गर्थे क्या ठुल्ठुला लेखकहरूले। भने चाहिँ अब नेपालमा त अहिले त जनताको आवाजमा बोल्ने, जनजीविकाको कुरा गर्ने टुनी खेल त तपाईँ बन्द भएको कति वर्ष भइसक्यो। अब त्यहाँ प्रेजेन्टेबल सङ्ख्या नभइसकेपछि त होला यिनीहरू बाटाबाट चाहिँ आमसभा गर्न थालेका। तर एउटा अँध्यारोमा जुनकिरी भने जस्तो एउटा दुर्गा प्रसाईले चाहिँ सबै मान्छे मरेका छन् होइन, कोही कोही त जिउँदैछन् भन्ने कुरा, अरू त केही छैन नि दुर्गा प्रसाईले। नत्र हाम्रो यो सुनिल शर्माले भन्छन् नि, म त 6 करोडको गाडी चढेर हिँड्छु, मालामाल छ, अरबौँ छु, करोडौँ छु, मलाई के मतलब छ र भनेर भन्छन् नि। अब लगभग दुर्गा प्रसाई पनि त त्यही क्याटेगोरीका हुन्, उनलाई पनि त अभाव केही होइन होला, अप्ठ्यारो केही होइन होला। त्यत्रो चाहिँ रजगज बसेर सुखशैलमा बसेको व्यक्ति चारखालको छिडीमा गएर किन मच्छरसँग जुझ्नु पर्यो त उनले भन्दा त्यो मैले देख्दा अलिकति हिम्मतसँग सम्बन्धित कुरा छ। अरू कुलमान सुलमानले गरेको कुरा त खालि सुविधा र अवसरको कुरा जस्तो मात्रै लाग्छ, त्यो हिम्मतसँग जोडिएको कुरा जस्तो मलाई लाग्दैन।
खैर अब कुन रूपमा लिएर जालान्, तर अब यहाँनिर जे चासो चिन्ता राजनीतिमा आउने मरिहत्ते विद्या भण्डारीको जे देखिन्छ र अब भलै उहाँहरूको पार्टीभित्रको कुरा वान टु वान वार्ता छ, अब विद्या भण्डारीको बाटो के नयाँबाट आउने कि अब त्यहाँभित्र त उस्तै पऱ्यो भनेदेखि टाउको उठाउने परिस्थिति त केपी शर्मा ओलीले अब त्यही 14 वर्ष मेरो कटार मात्रै र यी अनेकन कुराहरू र 70 वर्षको हटाउँदै गर्दाखेरि चाहिँ आफू भए ठिक नभए नहुने परिस्थिति सिर्जना गरिदिने लाने देखिन्छ।
होइन, यो 14 वर्ष 18 वर्ष भन्ने कुरा चाहिँ प्राविधिक हो। मुख्य कुरा चाहिँ पार्टीभित्रको सङ्गठनात्मक पद्धति, विधानले दिइराखेको व्यवस्थापन, पूर्व राष्ट्रपतिले चाहिँ फर्केर राजनीतिमा आउन मिल्ने कि नमिल्ने भन्ने लगायतका कुरामा पार्टीको चाहिँ दृष्टिकोण के हो, त्यो मुख्य विषय हुन्छ। अब अहिले म जसरी यिनीहरू लडिराखेको देख्छु त्यो देख्दा मलाई हाँस उठ्छ क्या, यति पनि कुरा नबुझ्ने मूर्ख हो र नेपाली जनता।
त्यो पार्टीले एक वर्ष अगाडि नवीकरण गरिदिइसकेको भन्ने कुराहरू छ, यो विषय त एक वर्ष अगाडि त्यतिखेरतिर नवीकरण गर्ने कि नगर्ने भन्ने बेलामै सल्टाउनु पर्ने होइन, अहिले आएर यो डिबेट गर्नुपर्ने।
होइन, एकातिर राष्ट्रपतिको सुविधा लिँदै पार्टी राजनीति गर्न हुन्न भन्ने हाम्रो तर्क थियो। पछिल्लो उनीहरूको विद्या भण्डारीको चाहिँ भन्नु के थियो भने मैले चाहिँ सबै जिम्मेवारीहरू छोडिसकेँ र त्यो जिम्मेवारी छोडेको चाहिँ अहिले एक महिना नि भएको छैन। अनि उनी भन्छन् मेरो नवीकरण एक वर्ष अगाडि नै भएको थियो भने यही नै तालमेल भएन, भयो भने पनि यो अनैतिकपूर्ण भयो। उनी मिसलिड गर्दैछन् नि त समाजलाई। उनको भनाइअनुसार उनी पार्टीको सदस्यता एक वर्ष अगाडि नै प्राप्त थिइन्, पार्टीको सदस्यता प्राप्त गर्दै राजकीय सुविधा लिएर हिँड्दै थिइन् भनेपछि त त्यो पनि त अनैतिक भयो। त्यसकारण यो एउटा कुरा चाहिँ अनौठो छ। अर्को कुरा चाहिँ मेरो भनाइ के छ भने किन यिनीहरू जनतालाई यसरी चाहिँ चितोर्छन्, किन चाहिँ जनताको दिमाग यसरी चाट्छन्? एकै सर्टमा विद्या भण्डारीको हकमा यो भनेर चाहिँ पार्टी केन्द्रीय कमिटी अथवा सचिवालयले विज्ञप्ति जारी गरे त भइहाल्ने कुरा हो। फेरि अर्को त्यहाँको सङ्गठन विभाग प्रमुख एउटा कुरा भन्छ, प्रचार विभाग प्रमुख अर्को कुरा भन्छ, केपी ओली तेस्रो कुरा भन्छन्, ईश्वर पोखरेल चौथो कुरा भन्छन्। यिनीहरू छाडा अराजक हुन् कि क्या हो? उनीहरूको कुनै पार्टी पद्धति हुँदैन नि।
नेतै पिछेका फरक फरक कुरा छन्, स्वयं जसले नवीकरण ऊ मेरो भइसक्यो हो यी खालका तर्क गर्दै हिँडिरहेछन्। अब पार्टीको अध्यक्ष छैन, पेन्डिङ होल्डिङ के के यस्ता।
त्यस कारणले यिनीहरूले यस्तो खालको हास्यास्पद कुराहरू गरेर समाजलाई मिसलिड गर्नु नहुने हो मैले देख्दा। तर अब यिनीहरू त नाङ्गा बाबा हुन्, नहुने हो त भन्ने हाम्रो एउटा चाहिँ अपेक्षा मात्रै भयो। अब त्यही पनि बाहिरका मान्छे हामीले अपेक्षा गरेर त्यहाँ के कुरा हुने भएर। त्यसकारण विद्या भण्डारीबाट जे यो हरकत भइरहेछ सर्वथा यो चाहिँ भत्सर्ना योग्य हरकत हो। यसले गर्दा पार्टीभित्र फेरि गुटबन्दीको स्थिति त देखा परेकै छ। सँगसँगै केपी ओलीले जसरी एकलौटी राज गर्छु, ढलिमली गर्छु भन्ठानेर त्यहाँभित्रका वरीयता प्राप्त सबै नेता कार्यकर्तालाई कत्लेआम गर्ने, भीम रावल जस्तोलाई पनि कत्लेआम गर्ने, माकुनेलाई नै कत्लेआम गर्ने, होइन, उनीहरूले पनि अलिकति परिपक्व तरिकाले नसोच्ने जुन किसिमको हरकत भइआएको छ, यो नेपाली जनताले चाहेको कुरा होइन। नेपालको नेतृत्व कति तल आउन सक्छ भन्ने कुराको नाङ्गो दृष्टान्त त यो हुँदै हो। तर हाम्रो धेरैजसो समय यस्तोमा खर्च हुनु चाहिँ खेदजनक छ। यो गर्ने अधिकार उनीहरूलाई हुँदैन। उनीहरूले पार्टीले दिएको दायित्व त्यो अवधिभरि निर्वाह गर्नुपर्ने हुन्छ र त्यसपछि अरूलाई पालो दिनुपर्ने हुन्छ। विद्या भण्डारीलाई कति चाहियो भने नि नेता लोग्नेको नेता स्वास्नी भएको आधारमा त्यहाँसम्म पुग्ने, अनि कहिले नअगाउने भनेपछि कस्तो यो भ्यालु हो त? यो सबै नेता स्वास्नी पाल्नुपर्ने हो, हामीले सबैलाई बोक्नुपर्ने हो, यही हो कुरो। ल ठिक छ, अब सकि नसकी अब फेरि अब जे भए पनि नेताको परिवारको सदस्यको हैसियतमा त्यो नेता दिवङ्गत हुँदाखेरि जे पीडा उनले बेहोर्नु पर्यो होला, सहानुभूतिपूर्ण, ल ठिकै छ। त कहिलेसम्म त? दुई दुईचोटि सांसद जिताइदिएको छ, दुई दुईचोटि मन्त्री बनाइदिएको छ, दुई दुईचोटि राष्ट्रपति बनाइएको छ, अब के चाहियो अरू? यो एकदमै योभन्दा तल्लो त कुरै हुन सक्दैन के मेरो विचारमा।
अब तैपनि पुगेको छैन, उहाँ लाई पनि राख्नु भएको छ। डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। यो संवैधानिक परिषदमा बहुमत अथवा दुई सदस्यले पनि निर्णय गर्न सक्ने प्रावधान सहित त्यो संसदले पारित गरेर पठायो एउटा त्यो प्रावधान। त्यसलाई राष्ट्रपतिले रोकेर अहिले कानुनी परामर्शको जे कुराहरू चल्दैछ, यो सरकार फेरबदलसँग जसरी विषयवस्तु उठ्दै गयो, कतै यो त्यसैसँग परिलक्षित छ कि राष्ट्रपतिले किन रोक्नु पर्यो डाक्टर साहब? नभए सरसर्ती हेर्दा
अब राष्ट्रपतिको त्यो संवैधानिक अधिकार हो, कहिलेकाहीँ त्यसो गरिराखेको पनि पाइन्छ। जस्तो विद्या भण्डारीले नै नागरिकता विधेयक चाहिँ रोकिदिएको थियो, तर यी राष्ट्रपतिको हकमा भन्नुपर्ने कुरा चाहिँ के भने पछि जब उनीहरूलाई नागरिकता विधेयक चाहियो, विद्या भण्डारीको नामै केरेर रामचन्द्र पौडेल लेखे अरे भन्ने चाहिँ हामीले सुन्यौँ।
के अरे
अब यस्तो रामचन्द्र पौडेलले यो गर्नु हास्यास्पद हुन्छ, तैपनि अब उनको त संवैधानिक अधिकार हो, पुनरावलोकन गर्न न्यायालयमा पठाउने अथवा यस्तो के त्यहाँ छ भनेदेखि त्यो उनले प्रयोग गरेको कुरालाई त हामीले सहनु पर्यो।
आएकै थियो बाहिर,
अब समयक्रममा नै त्यो कुरा एक्सपोज हुँदै जानेछ कि उनले त्यसो किन गरेका हुन्, किनभने अब राष्ट्रपति एउटा समूहबाट छन्, प्रधानमन्त्री अर्को समूहबाट छ, अब देउपाको एउटा खेमा छ, शेखारको अर्को खेमा छ। अब यिनीहरू त यो सर्प र बिच्छी जस्तै हुन्। अब पृथ्वीनारायण शाहले लमजुङ भनेको सर्प हो, तनहुँ भनेको चाहिँ गरुड हो। अब काठमाडौँ खानु पर्यो भनेदेखि यी दुईटालाई मिलाएर मात्रै सम्भव हुन्छ भनेको रहेछ क्या पृथ्वीनारायण शाहका मामा रहेछन् कता पाल्पातिरका सेन राजा। म काठमाडौँ हान्दैछु, के गरौँ त अब मामा भनेर सल्लाह गर्न गएका रहेछन्। त्यसकारण यो सर्प र भ्यागुतालाई दृष्टान्त बनाएर अब भ्यागुताको आँखा छलेर मात्रै सर्पले शिकार गर्न सक्छन् भन्ने यस्तै केही ती तिनवटा जन्तुको चाहिँ सन्तुलनको प्रक्रिया हुँदो रहेछ क्या त्यहाँ। तनहुँ र लमजुङ भनेका चाहिँ त्यस्तै हुन्। तनहुँ र लमजुङलाई नमिलाइकन अनि गोर्खाले चाहिँ काठमाडौँतिर नजर लगायो भने त्यो आत्मघाती हुन्छ, त्यो विचार गरेर अगाडि बढ्नु भनेको सन्दर्भमा पृथ्वीनारायण शाहले त्यो व्यवस्थापन तयार गरेर मात्रै काठमाडौँ हान्ने मनसुबा बनाएको थिए र उनलाई त्यसमा चाहिँ सफलता मिलेको थियो। अब यहाँ पनि त्यही छ, रामचन्द्र एउटा हेरेर बसेका छन्, शेरबहादुर अर्को हेरेर बसेका छन्, केपी ओली हेर्ने नै भए ऊ पर फेरि तनहुँभन्दा पनि डरलाग्दो माओवादी छ। अब अनेक छिचिमिराहरू पनि छन् त्यहाँभित्र। अब यसलाई व्यवस्थापन गर्ने कुरा नै दुर्भाग्यले यो देशमा राजनीति बन्न पुगेको छ। त्यो त मैले देख्दा राजनीति होइन। राजनीति भनेको त सुशासन दिने, समृद्धि दिने, स्वास्थ्यको, शिक्षाको, रोजगारीको परिवेश निर्माण गर्नेलाई राजनीति भनिने हो। तर यहाँ त्यो विषयवस्तु नै छैन। न कसैले एउटा रोजगारी पाउँछ, न कहीँ सुशासन छ, न कहीँ योग्यताक्रम छ। अनि नेता स्वास्नी भएपछि हालीमुहाली भइगयो, साली भएपछि त झन् पदबाट एकचोटि पनि बाहिर निस्किनु परेन। अब कार्यकर्ता यस्ता कमैया भए कि जय जयकारभन्दा परतिर उनीहरूले जानेकै छैन। हामी यसो यो आवाज उठाइदिन्छौँ, हामीलाई नै कड्के नजर लगाइदिन्छन्, कति बेला भाटे कारबार होला कि भनेर चाहिँ त्राइमाम भएर हिँड्नुपर्ने स्थिति हुन्छ। जबसम्म यो हुन्छ तबसम्म राजनीति त ठाउँमा त पुग्दैन नि त। त्यस कारण त्यस्तो परिवेश निर्माण आजको मूलभूत मुद्दा भएको हुनाले हरेक दलभित्रका कमैया मुक्ति अभियान आजको मुख्य नारा हुनुपर्छ मैले भनेको छु।
ती कमैया मुक्त हुन चाहलान् र ती कमैया त त्यहाँनिरबाट आश्रय, पालन पोषण, संरक्षण पाएसम्म मुक्त पनि नहुने, त्यो ठाउँ पनि नछोड्ने। जुन दिन त्यो अलिकति अलिकति दाना पानी बन्द हुन्छ त्यस पछाडि बाहिर आएर चोराउला ठडाइहाल्दै गर्ला नि त।
हो, विद्या भण्डारीहरूको स्रोत त्यही हो। अब राष्ट्रपति हुँदासम्मको जुन सजधज थियो, राष्ट्रपतिबाट बाहिरी बित्तिकै त्यो कमण्डलु झिकेको कर्ण जस्तै फिल गरिहालिन् उनले। अब किनभने अस्ति कसकोमा लोकेन्द्रबहादुर चन्दका पुगेको थिएँ एउटा साक्षात्कारलाई लिएर, के छ प्रधानमन्त्रीज्यू भनेको के हुनु र, तपाईँले देशकाल चिन्नु नै भएको छ, कसैले पुछ्ने होइन, कसैले हलो भन्ने होइन, केही गर्ने। ए बिचरा चारजना चाहिँ सुरक्षाका साथी रहेछन्, तिनैको बिचमा आफ्नो बुढौती चाहिँ बिताउनु पर्ने बाध्यता लोकेन्द्र बहादुर चन्दको। चारचोटि प्रधानमन्त्री भएका हुन् उनी पनि, यही हो। अब त्यो भएपछि चाहिँ अब मान्छे के चाहने भयो भनेदेखि बर्मनालमा पुग्दासम्म पनि म मन्त्री प्रधानमन्त्री भएपछि त मान्छेले सलाम हान्ने भयो नि त। त्यो सलामको खोजीमा आज हामी यहाँ आइपुगेका छौँ। तर जुन सर्वसाधारण निमुखो जनताले त्यो सलाम पाउनुपर्ने थियो, उनीहरू चाहिँ ऋषि धमलासँग राउटेहरूले माग राखेको त सबैले सुन्नुभयो नि त।
लगेर दिए पनि एउटा खसी डोर्याउँदै चामलका बोरा बोरा लगेर बाँड्दै थिए ऋषि धमलाले बरु।
अब ठिकै छ त्यो ऋषि धमलाले गरेर, तर राउटेको मनोदशा हेर्नुहोस् न, तपाईँहरूलाई के चाहियो भन्दा हामीलाई चामल चाहियो। ल हेर्नु त माग, हामीलाई चामल चाहियो। कति चामल चाहियो, कति चामल चाहियो? हामीलाई दुई दुई बोरा हामीलाई चामल चाहियो। ल 5 बोरा पनि होइन बिचरा, दुई दुई बोरा चामल चाहियो। कति घर छौ त यहाँ भन्दाखेरि हामी चाहिँ कति 35 घर छौँ। 35 घरलाई चाहिँ दुई दुई बोराको दरले 70 बोरा चामल चाहियो। अरू के चाहियो भन्दा यो चामलको लागि तिउन तरकारी पनि चाहियो। तिउन तरकारी के चाहियो भन्दा हामीलाई एउटा खसी चाहियो। ल हेर्नु, नुन चाहियो, भुटुन चाहियो, यति त हो नेपाली जनताको आकाङ्क्षा, त केही रहेनछ। यहाँबाट देखियो नि त। भनेपछि एउटा कार्यकर्ता के माग्ला बिचरा, एउटा लुतो कार्यकर्ता केपी ओलीकामा गयो भने के चाहियो भन्दा पशुपति विकास कोषको सदस्य सचिव पाए हुन्थ्यो कमरेड, यही त माग्दो। प्रधानमन्त्री देऊ त भन्दैन होला उसले, न मन्त्री माग्दो। यस्ता निमुखा जनता र कार्यकर्तालाई पनि व्यवस्थापन गर्न नसक्नु भनेको ठुलो दुखान्त त हुँदै हो, सँगसँगै नेपाली राजनीतिको त्रासदी पनि हो क्या यो। त्यसकारण मैले भने उठ न साथी हो, तिमीहरू कहिलेसम्म यो कमैयाको भूमिकामा बाँच्छौ, उठ जाग, भोका नाङ्गा हो, तिमीहरूका लागि पनि केही न केही दायित्व बन्छ। होइन भनेदेखि क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको कमैयालाई मुक्त गराउने, मृत्यु भनेको अझ भारी बोकेर हलो कोदालोकोमा लाग्ने अथवा वैदेशिक रोजगार जाने, बाकसमा चाहिँ सुमरिएर चाहिँ आउने। ये जिना भी कोही जिना आए लल्लु, मैले भनेको यहाँ हो।
अनि उतैबाट यहाँ बसो, गाली गरो, समस्या मात्र भइराख्ने यो खालको परिस्थिति भयो। ठ्याक्कै अन्तिममा डाक्टर साहब 79 ताका नेपाली जनताले एकचोटि फेरि गल्ती गर्छन् है भनिदिनु भएको थियो हजुरले। अब 84 ताकेर बसिरहेछन्। अब अहिलेदेखिको आह्वानले उनीहरूलाई केही खालको काम गर्छ कि उनीहरू फेरि त्यही गल्ती गर्ने दिशामै जान्छ?
गल्ती गर्नेको विकल्प देखिँदैन, किनभने अब मलाई थाहा थियो नेपाली जनताको चेतनाको स्तर इत्यादिको परिप्रेक्ष्यमा मैले भनेको यहाँबाट गल्ती पक्कै हुन्छ भनेर। त्यसपछि प्रतिनिधिहरू आए, प्रतिनिधिहरूले पनि त्यो गल्तीलाई अझ होस्ट हुनबाट रोक्न सकिन्थ्यो नि त। रासोपाले त्यो बाटो लिएन, देखिहाल्नुभयो। त्यसपछि के भयो, अहिलेको छाँटकाँट हेर्दाखेरि पनि कथा दोहोरिने खतरा प्रबल छ। त्यस कारण मैले के भनेको छु साथीहरू, लाइक माइन्डेड एक ठाउँमा आउन, म फेरि आह्वान गर्छु, लाइक माइन्डेडहरू एक ठाउँमा आउँ। नआउने हो भनेदेखि त कथा दोहोरिन्छ, नेपाली जनताले अझ दुःख पाउँछन्, अर्थ हुँदैन।
डाक्टर साहब, समय र संवादका लागि आभार।
ल धन्यवाद।